यदि यो जातीय दङ्गा के मचाउनु खोज्यो भने कसैले, विशेष त यो तपाईँको चाहिँ धर्मको नाममा हिन्दूवादी नै चाहन्छ क्या, होइन? जात जातमा भिडाउन, लडाउन, मराउन हिन्दूवादी नै चाहन्छ, होइन? होइन भने त के त, खोइ त हामीले तपाईँको चाहिँ तिनीहरूले खसी खाएर जान्छ नि, हामीले ए किन खसी खा भन्छौँ त, होइन? या त तपाईँको गाई खानेले किन खाइस् भन्छ त, भन्दैन त, भन्दैन क्या। तर उसले अरूले गाई किन खा भन्छ, ए तँ चाहिँ मुत खान भने तिमीहरू चाहिँ मुत खान्छ, उसले गाई माछा खाँदैन त, खाओस् न क्या खाओस्, तिमी मुत खाऊ, उसले गाई खान्छ, होइन? अर्कोले भुत्ला खाओस्, अर्कोले गोबरे खाओस्, छोडिदिनुहोस् क्या, छोडिदिनु। खान पाउनुपर्छ मान्छेले, मजाले खानेले खाओस्, होइन? पूजा गर्नेले पूजा गरोस्, काट्नेले काटोस्, पूजा गर्नेले पूजा गरोस्, माता मान्नेले माता मानोस्, पिता मान्नेले पिता मानोस्। तर तपाईँको चाहिँ ज्ञानबहादुर शाहीको के अरे राप्रपाको पार्टीले जस्तै गरेर बलात्कार चाहिँ कसरी गर्नु भएन क्या, बलात्कार गर्दैन हिजो, तपाईँ थाहा छ छैन? गाईलाई बलात्कार गर्दै भन्दैछु। ज्ञानबहादुर शाहीले पनि सायद गएर खाएको छ गाईको गोरुको, यहाँ कसले पनि खाएको होला, कसले भनेको थियो? मैसँग मेरो साथीहरू कैयौँ हिन्दू धर्म मान्छे, उनीहरूले म सँगसँगै आएर मजाले सुकुटी र छ्याङ, होइन, खाने हुने छ्याङ अब हुन्छ ल्याङ भन्दा खान्छ क्या, कुरा बुझ्नुहोस् न यहाँ, होइन? कति छ कति त्यस्तो मान्छेहरू यहाँ, अनि त्यो उनीहरूले खा होला क्या सायद, उनीहरू बुझी बुझी त्यत्तिकै यहाँ उसले सोचेको क्या, यो देशमा सबैभन्दा बढी हिन्दू धर्म मान्छ, त्यही भएर यसको पक्षमा बोलिदियो भने बल्ल हामीलाई मत आउँछ होला मैले बोले आउँदैन तिमीलाई मत, तिमीहरू जेसुकै बोला क्या, तिमीहरू गएर झुन्डेर मरे नि आउँदैन तिमीलाई मत, आउँदैन, यो चाहिँ म ठोक्का गरेर दिन्छु, तिमीहरू गएर आत्महत्या गरेर तर तिमीलाई भोट हाल्दैन, होइन? अनि मैले बारम्बार भनेको छु, अघि नै मैले भनिहालेँ, बारम्बार राजा आऊ देश बचाऊ, तिम्रो राजा आउँदैन। यदि तिमीहरूको बरु दम छ भने, होइन, हाम्रो जस्तै प्रचण्डको जस्तै माओवादीको जस्तै ठुलो छाती छ भने, चाक्लो छाती क्या, चाक्लो एकदम चाक्लो हात्तीको जत्रो मुटु छ भने, होइन, माओवादी जस्तो यो तपाईँको अहिलेको गणतन्त्रको व्यवस्थाको विरुद्धमा लडेन सक्छ त? सक्दैन त नि। हामी त लडेर फेर आयो क्या तिमीलाई, फालिदियो क्या तिमीलाई लडेर, होइन? ल लड अनि बुढो मानौँ ल। हिन्दूवादी भएर यस्तो क्या, हिन्दूवादी या त अन्य कुनै वादीहरू मैले भनिहालेँ, धर्म सर्म यान त्यान म कुनै अब नमान्ने मान्छे, म भनेको अघि मैले भनेन भौतिकतावादी हो क्या म, कुरा बुझ्नु भएन? अहिलेसम्म यहाँ भगवान् कसरी देख्दैन क्या, कसरी देखाएको छ छैन नि। म तपाईँको यो छ नि, यो सामान्य एउटा ढुङ्गालाई मैले भगवान् माने त्यही भगवान् हो क्या, यसरी बुझ्नु। त्यही भएर मैले भक्तिवाद बारेमा भनिरहेको छु। छैन भोलि गएर गाईको ठाउँमा राष्ट्रिय जनावर यो हो, होइन, तपाईँको भैँसी हो भनेर बनायो भने त्यही भैँसीलाई पूजा गर्ने हो नि त मान्छेले त। त्यसलाई कसले बनाएको त? भगवान्ले बनाएको त्यसलाई। माता बनाएको गाईलाई कसले बनाएको? राष्ट्रिय जनावर बनाएको कसले? उसले हो त, भगवान्ले हो होइन नि, मान्छेले बनाएको, यही मान्छेले बनाएको त, होइन? भैँसी बनाइदिए भयो, होइन भने एक सिँगे गैँडा बनाइदिए भयो, फेरि भैँसी बनायो भने फेरि होइन, फेरि यता अचम्म त त्योभन्दा बरु बाघ बनाइदियो नि, बाघ किन थाहा छ? बाघ बनाउने बित्तिकै त्यो बाघलाई खाउँदा खाँदा त्यसले उल्टो खाइदिन्छ, होइन? कुरा सुन्नु यहाँ, बाघ बनाइदियो ल, राष्ट्रिय जनावर बाघ बनाइदियो, बल्ल आनन्द हुन्छ। अनि आफ्नो ठाउँमा बसेर मान क्या धर्म, तिमी हिन्दू मान, तिमी मुस्लिम मान, म क्रिस्चियन मानौला, अर्कोले बौद्धिस्ट मान्छ, यस्तो हो क्या। बिचराहरूलाई बिचरा जोगीहरू गाउँ गाउँमा मागेर खान्थ्यो, अब त्यो दिन तपाईँको हजार हजार होइन पैसा दिएर लिएर गयो होला, हजार भने त्यो दिनभरि खान पुगेन होला है, दारू खान पुग्यो, अलग बम भन्दै तान्न पुग्यो, केही छैन। हिन्दूवादी केही पनि छैन। मैले ठोक्का गरेर भनिदिन्छु, अहिले भर्खर तपाईँको चाहिँ नेपालको सर्वेक्षण गर्नुहोस्, नेपालमा बढीमा तपाईँको चाहिँ ल किन ढाँट्नु पऱ्यो र किन मान्छे खिसेको ड्युटी गर्नु पऱ्यो र 40% चाहिँ होला हिन्दूवादी, होइन भने छैन क्या, कहाँ 80% कहाँ 50, कसले भनेको थियो त्यो, कति सालमा गरेको थियो, अब छैन क्या। क्रिस्चियनतिर कति गइसक्यो यार मान्छेहरू यार, होइन? हामीलाई थाहा छ त गाउँ गाउँमा हामी गएको छैनौँ यार, होइन? त्यही बाहुन मान्छेहरू गइसक्यो क्रिस्चियनमा, बाहुन मान्छेहरू गइसक्यो भने लाखौँ मान्छे, पास्टरै बाहुन छ त, बाहुनको मेन मान्छे नै पास्टर छ क्या, गाउँ गाउँमा म देखाएको छु त, होइन? बाहुन यता तामाङ गुरुङ तिनीहरू नै त्यो गएको छ, होइन? बौद्ध मान्ने मान्छे त बुद्ध धर्म मान्ने मान्छे तिनीहरू कति गएको छ छैन, जान्छ क्या मान्छे, जहाँ मलाई चाहिँ त्यही जान्छ क्या। त्यही भएर त जान पाउनु पऱ्यो, खान पाउनु पऱ्यो, मन परेको गर्ने चिज पाउनु पऱ्यो, स्वतन्त्र गर्नु पऱ्यो। तर राप्रपाले जस्तै गरेर गाईलाई बलात्कार गर्न पाउनु भएन, त्यो चाहिँ हुँदैन फेरि। ल हेर्नुहोस् त, हिजो त्यत्रो त तपाईँकै मिडिया जस्तै गरेर हजारौँ मिडियाले तपाईँको चाहिँ बजारमा होइन व्यापक समाचार बनाइसक्यो, होइन? केही दिँदैन उसले, ऊ आफै तपाईँको त्यस्तो खालको मान्छे उसले दिन्छ, आफै त्यस्तो खालको मान्छे हो, उसले पनि खाएको होला क्या, तपाईँको यहीँ पाउँछ त यार, हरेक ठुल्ठुलो रेस्टुरेन्टमा यहाँनिर गएको एकदमै। अब यस्तो हो क्या, तपाईँको हिन्दूवादी या त क्रिस्चियनवादी या त तपाईँको बौद्धिस्टवादी होइन, या त तपाईँको इस्लामवादी या त तपाईँको मुस्लिमवादी, जोसुकैवादी होस्, अब कुनै धर्मले कुनै धर्मलाई हेप्ने होइन भने यो हिन्दूवादीको यो तपाईँको चाहिँ पेवा होइन कि यो देश होइन, हिन्दूको जोगीहरूको पेवा यो देश भने। यो देशमा तपाईँको चाहिँ अब यहाँ के भन्छ, अब पृथ्वीनारायण शाहले बनाएको देश हो भन्छ, होइन? पृथ्वीनारायण शाहलाई सबै राज्य 24 राज्य थियो क्या, तर त्यसले तपाईँको चाहिँ भिडियो लड्यो होइन, त्योभन्दा धेरै राजा तपाईँको शासन गर्ने तपाईँको चाहिँ पूर्वको किराँती राजा छ नि, किनले बढी गर्यो क्या शासन, होइन? त्यत्तिकै मान्छेको बारे कुरा होला त्यो पुस्तामा 22 तपाईँको चाहिँ लगभग लगभग हजारौँ वर्षदेखि पहिलादेखि नै मान्छेहरूले गाई खान्थ्यो, गोरु खान्थ्यो। अझ यहाँ तपाईँको चाहिँ हुन त यो कहिलेदेखि किन कुरा गर्नु पऱ्यो र मान्छेको उत्पत्ति कहिले भयो होइन, कसरी भयो होइन, त्यो त थाहा होला नि, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा होला अलिअलि, होइन? खान्थ्यो त मान्छेले, मान्छेले पहिला मान्छेको दिमागै थिएन, होइन? ज्ञानबहादुर शाहलाई म भन्न चाहन्छु, उसले गाई मान्छे मारेर मान्छेको मासु खाएको होला, होइन भने थाहा हुन्छ मान्छेलाई, मान्छेको मासु मिठो हुन्छ भन्दैन त उसले त, किनकि कि त भने प्रमाणसहित पुष्टि गर, होइन? उसले के के भन्यो, के के एउटा निरीक्षणले के केले देखायो भने क्या, देखायो होइन, तिमीले खाएको जस्तो लाग्यो मलाई। ज्ञानबहादुर शाहले मान्छेको मासु खायो भने होइन, उसलाई टेस्ट गर्नुपर्छ अब, किनकि होइन मान्छेको फेरि मासुको छुट्टै होला नि त, त्यो टेस्ट गर्नुपर्छ। यदि प्रमाण भयो उसलाई जेल हाल्नुपर्छ क्या।
किनकि थाहा हुँदैन नि त यार, मान्छेको मासु कस्तो थाहा छ, कसैलाई खान्छ, हामी त खाँदैनौँ त खै होइन। बरु खान भोकै हुन्छ, त्यो पकाइ खायो होला उसले। फेरि यस्तो छ क्या, उसले खायो होला न त थाहा हुन्छ यार मान्छेको मासु यस्तो हुन्छ भनेर। मान्छेको मासु नुनिलो हुन्छ भनेर मैले सामान्य पढेको छु, तर उसले त एकदम मिठो हुन्छ भन्थ्यो क्या, टेस्टी। उसले भन्थ्यो नि अलिअलि इङ्ग्लिस त गिभ मी एन्सर भन्छ, उसलाई आउने त्यतै फेरि होइन, टेस्टी के टेस्टी होइन हो। त्यही भएर उसले खाएको हुनसक्छ। त्यही भएर यस्तो यो के अरे अब चाहिँ म भन्न चाहन्छु, अब फेरि यो त जस्तो त्यस्तो त भन्नै पऱ्यो। गाईको मासु अब के अरे मैले भने नेपालमा अब चाहिँ जो जसलाई जुन जुन इच्छा लाग्छ त्यो खाना दिउँ क्या, खाना दिउँ, खाओस् न। गाईको दुध र मुत चाहिँ खुलेआम खानु हुने, त्यही गाईबाट आएको, त्यही मासुबाट आएको होइन, त्यो त्यही मासुबाट निकालेको त्यो दुध र मुत, त्यो खुलेआम खानु हुने। अनि त्यो गाईको मासु खानु हुँदैन। अनि तिनीहरूले चाहिँ खसी चाहिँ बाहिर पुरा मान्छेलाई देखाइ देखाइ पुरा तपाईँको चाहिँ मार हानी हानी काटेर खाने। अनि उनीहरू चाहिँ के लुकेर कुना बसेर खान्छ त, उनीहरू देखाएर खान्छ नि, काटेर खान्छ नि यार। गाई खानेले गाई खान्छ, गोरुले खाने गोरु खान्छ, भैँसी खानेले भैँसी खान्छ होइन। खाओस् न, संविधानमा लेखिदिनुपर्छ, अब संविधानको चेन्ज गर्नुपर्छ। तर कसैलाई इच्छा लाग्छ भने उसले काटेर खान पाउनुपर्छ। किन गर्ने कारबाही? उसलाई चाहिँ गाई खाँदाखेरि कारबाही गरेपछि तपाईँको त्यो गाईकै मुत खानलाई कारबाही गर्नु पर्दैन, दुध खानलाई कारबाही गर्नु पर्दैन। राष्ट्रिय जनावर हो, माता हो भन्दा होइन। अनि मैले भने नि माताको दुध त खान्छ मलाई अस्ति भन्दै थियो केही मान्छेले, म हिन्दू धर्म होइन, हिन्दूवादी होइन, तर म यो देशको चाडपर्व मान्छु क्या।
हो हो
अनि तपाईँको लक्ष्मी पूजा भन्ने आउँछ क्या। अनि म त तपाईँको चाहिँ त्यो के अरे लक्ष्मी पूजा भने हाम्रो चाहिँ त्यो के अरे एउटा फोटो ल्याएर, फोटो ल्याएर त्यो फोटो त्यो लक्ष्मी हो कि को अहिलेसम्म कसले देखाएको छ, कसैले देखाएको छ, त्यो फोटो मान्छे बनायो क्या यसो बुझ्नु तपाईँ।
हो,
अनि त्यसलाई चाहिँ तपाईँको लक्ष्मी पूजा भएर हामी पूजा गर्छौँ, पूजा गर्छौँ।
पूजा चाहिँ गर्नुहुन्छ।
तर त्यो तपाईँको गाईलाई पूजा गरेर कुकुरलाई पूजा गरेर होइन हुने केही पनि छैन, होइन हुने केही पनि छैन क्या। होइन भगवान् माने सबै भगवान् भन्दैछु त मैले, ढुङ्गालाई पूजा गर्नु त त्यही भगवान् हो क्या। धर्म मान्ने विषयमा कसैले पनि राजनीति गर्न बन्द गरौँ होइन। सबै यो हरेक जात जाति 125-30 जाति रहेछ यहाँ होइन, भाषा त्यत्तिकै छ होइन। सबैले आफ्नो ठाउँबाट मिलेर बसौँ। अनि जुन किसिम मैले भने त्यो तपाईँको चाहिँ गाई खानेले गाई खान्छ होइन, गाई खानेले गाई खाइरहोस्, तपाईँले पूजा गर्ने पूजा गरेर बस्नुहोस्, तपाईँको घरको आएर चोरेर खायो भने बल्ल मुद्दा हाल्नुहोस् होइन। त तपाईँ मुत खानुहुन्छ, मुतै मजाले उसले मुद्दा मजाले आ गरेर खाँदा पनि भयो होइन, खानुहोस् न, तपाईँको यति आत्मशान्ति हुन्छ भने होइन। दुध खानुहुन्छ दुध दुहेर खाए पनि भयो होइन। त्यस कारणले गर्दा मैले भने त्यो गाई खाने विषयमा मैले भनिसकेँ, अब धेरै भन्नु परेन होइन। त्यस्तो हो कि यो तपाईँको चाहिँ गाई खाने विषयमा होइन, गाईको मुत खाने विषयमा, मासु खाने विषयमा, दुध खाने विषयमा यसरी तपाईँको चाहिँ बाजाबाज गर्ने भोलि हो, जसरी भोलि गर्दा तपाईँको जात जात होइन पछि तपाईँको चाहिँ अब तपाईँ त्यो मारकाट भयो भने होइन, एकाभन्दा हानान भयो भने, झगडा भयो भने होइन, मान्छेले मान्छेलाई मार्ने स्थिति भयो भने के हुन्छ? त्यही भएर संविधानमा चेन्ज गरिदिने क्या। गाईको मासु खानेले मासु खाऊ, दुध खानेले दुध खाऊ, मुत खानेले मुत खाऊ, कसैलाई इच्छा पर्छ भने भूतलाई खान्छ भने पनि खाऊ भएर ठक्क लेखिदिने। र पूजा गर्नेले पूजा गर, पूजा गर्ने पूजा गर त, गर त, ल माता माने नि भयो, पिताई माने नि भयो, हजुर पिता माने नि भयो, हजुरआमा माने नि भयो होइन, शिव भगवान् माने नि भयो होइन, गौतम बुद्ध माने पनि भयो, माने भयो त। अब खानेले यो के पनि होइन, यो गाई नै हो, यो गोरु नै हो, यो यसको मासु आउँछ, म त्यसलाई काटेर खाए पनि भयो होइन। हो त्यही भन्न चाहन्छु म।
मङ्गलजी, हाम्रो कार्यक्रममा आएर तपाईँको विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, हजुर धन्यवाद।